ल साथी हो, तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। र आमा र म है आज छौँ साङ्से अप्पर युक्दा भन्ने। हुन त पहिला पनि मैले भ्लग बनाएको हो, भ्लग बनाएर तपाईँहरूलाई यो ठाउँको जग्गा देखाएको हो र आज पनि तपाईँहरूलाई एउटा भ्लग बनाएर देखाउँदैछु। अन्त यो जग्गा चाहिँ कुन ठाउँ पो आमा त्यो? तल तारखोला है, तारखोलादेखि सिधा केही 2-4 किलोमिटर 5-6 किलोमिटर माथि तारखोलाको माथि चाहिँ साङ्से अप्पर युक्दा। र आज चाहिँ हामी यहाँ किन आएको छौँ भन्दाखेरि चाहिँ छुर्पी लिन आएको। यहाँ पर चाहिँ एकजना अङ्कल हुनुहुन्छ, उहाँको चाहिँ केबी डायरी भनेर चिनिन्छ है। उहाँको चाहिँ छुर्पी पाउँछ नि त उहाँकोमा चाहिँ। र हामी चाहिँ दोकानको लागि पनि चाहिने अनि पर्सनल म खानुलाई पनि है छुर्पी ल्याउनु चाहिँ हामी चाहिँ आएको। र अब हामी जाँदैछौँ, गएर म तपाईँहरूलाई देखाउँछु अलिअलि अङ्कलको त्यहाँ डायरीमा अहिले गाईहरू के कस्तो रहेछ है। जाउँ आमा। ए यस्तो छ है त बाटो चाहिँ। र अङ्कलको घर चाहिँ यहाँ परतिर हो, फुलहरू यो चाहिँ अङ्कलहरूको घर हो। अम्बो गाई हेर्नुहोस् साथी हो, पुरा भएछ नि त गाई त अहिले त। अङ्कल चाहिँ म अङ्कलसँग यहाँ पहिला पनि मैले भ्लग बनाएको नि त, यहाँ मतलब भिडियो बनाएको है। अनि अङ्कललाई गाईको बारेमा सोधेर भिडियो पनि बनाएको थिएँ। अङ्कल चाहिँ अहिले खेतालासँग बारीमा हुनुहुन्छ अरे हो, घरमा हुनुहुन्न रहेछ। तपाईँहरूलाई म गाई चाहिँ देखाइरहेको छु ल। आम्बो गाई हेर्नु न, अब यो कतिवटा जातको गाई होला हेर्नु। अब यो गाईहरूबाट है उहाँहरूले दुध दही मही है सबै बनाउनुहुन्छ अनि छुर्पी पनि बेच्नुहुन्छ। यहाँ हेर्नु न एउटा गाई, आम्बो। अब यो गाईको मलाई उयो चाहिँ थाहा छैन, हुन्छ नि के भन्छ प्रजाति चाहिँ थाहा छैन, अब कुन जातको गाई हो त्यो चाहिँ थाहा छैन। तर गाई चाहिँ अब अनि बाछा हेर्नु न, यहाँ बाछा पनि रहेछ हो। आमामामा गाई। म चाहिँ यहाँ अङ्कलकोमा छुर्पी ल्याउनु आउँदाखेरि चाहिँ नि फर्स्ट चाहिँ म चाहिँ यो गाईकै लागि एक्साइटेड हुन्छु, यो गाई हेर्नु। यहाँ चाहिँ गाई चाहिँ हेर्नै मजा आउँछ नि त हौ। आमामामा यहाँ हेर्नु न बाछाहरू हेर्नु, यहाँ रहेछ बाछा, यहाँ तिनवटा रहेछ होइन। यहाँ हेर्नु परसम्म चाहिँ अङ्कलको अब एउटा फार्मै हो, केबी डायरी भनेर चिनिन्छ होइन। लु हेर्दै जानुहोस् ल तपाईँहरू। आमा जात जातको अब यो कुन जातको के हो गाई त्यो चाहिँ मलाई थाहा भएन हो, तर यहाँ चाहिँ अब एकदम डिफ्रेन्ट जातको के डिफ्रेन्ट भेराइटिज हेर्नु। मलाई यो सबै गाईहरूमा सबसे मन परेको चाहिँ यो गाई हो, पनि यस्तो डल्लो खालको क्या यत्रो बडे दामी दामी गाई, दामी गाई, दामी दामी दामी। आमामामा यत्रो गाईलाई चाहिँ उहाँहरूले सम्हाल्नुहुन्छ क्या, उहाँहरूको परिवारले नै एउटा सम्हालेर के भन्छ यत्रो ठुलो अब डायरी। अब यो त थुप्रो गाई हो नि त, यति गाई एउटा गाई त अब पाल्नु हामीलाई कस्तो साह्रो पर्छ। अहिले हाम्रो गाउँ समाजमा हुन्छ नि एउटा गाई त हुँदैन, एउटा गाई पनि हुँदैन एउटा घरमा, एउटा डल्लै होल गाउँमा। हाम्रो गाउँमा कतिवटा गाई छ आमा?
एक दुई घरमा छ।
एक घर, दुई घर, तिन घर,
माइत लामासिंह तिन घर जोनसिंह
राजेन दाजुहरू पनि छ होला।
माइत लामा।
अन्त हाम्रो यता सन्दीपहरूको
अरू छैन नि।
चार घर होल गाउँमा डल्लै। अब गाउँमा कतिवटा घर छ अब त्यसमा चाहिँ चारवटा गाई मात्रै छ, मतलब अब चारवटा घरमा मात्रै गाई छ भने यहाँ चाहिँ हेर्नु न एउटै जग्गामा गाई हेर्नु त अब बहुत साह्रो छ नि पाल्नु यिनीहरूलाई हुन्छ नि हुर्काउनु, यिनीहरूलाई अब यिनीहरू बिमार हुन्छ, यिनीहरूलाई अब फेरि यस्तो सफा राख्नु भएको छ क्या उहाँहरूले।
घर मात्रै चार।
अन्त अब यिनीहरूलाई जाडो हुन्छ, तातो हुन्छ। यो चाहिँ तपाईँको यो चाहिँ अब यस्तो गरेर क्या राति चाहिँ यस्तो गरेर यो चाहिँ यिनीहरूको उयो पर्दा दामी के मजाको रहेछ नि त हौ। आम्मै। ल मैले अङ्कल चाहिँ भेटिनँ आज, हामी चाहिँ अब छुर्पी लिएर जाने है। अन्त त्यही हो कुराहरू चाहिँ यो थुनिराखिदिन्छु है म। हुन्छ यो यसरी रहेछ हौ, थुनिदिनु। हेर्नु न फुलहरू अङ्कलहरूको घर हो।
कस्तो राम्रो खालको फुलहरू
माथि अङ्कलको नर्सरी के थियो अस्ति,
अहिले पनि छ होला।
बारी हेर्नु न, बारी के दामी। यो त म त बस्ती नै मन परिदिन्छ नि त हौ।
उयो उयोको सिल्लरीको छ बिटहरू तल्ला।
आमा बिट हेर्नु न, यो बिट है।
हो त,
आम्बो काट्नु भएको छ?
काटेको छ, काटेरै लानुपर्छ हौ।
ए आम्बो छुर्पी हेर्नु नि यहाँ।
यो आलु त जति राखे पनि कुन्दैन यो चाहिँ।
यो चाहिँ
बस्नुहोस् ल, म आएन भने पनि छोरा आउँछ नि ल।
हुन्छ।
बस्नुहोस् ल।
यो पनि के फुल भन्ने पनि रहेछ।
के दामी है
फुल बिमारमा पनि
ए
तपाईँहरूको यो उयो मनपर्छ हौ मलाई, यो एरियै मनपर्छ क्या हौ।
खान्छ नि फेरि। एरिया।
भित्र सट्टै पछि चाहिँ अर्कै दुनियाँमा आएको जस्तो लाग्छ।
फेरि होइन अन्त।
फेरि यहाँदेखिको उता पनि छैन बाटो हो।
उता पनि छैन रहेछ नि त, यहीँ टक्कै सक्छ। हजुर हुन्छ बस्नुहोस् ल।
हुन्छ।
हुन्छ हुन्छ, अङ्कललाई सोध्दै थियो अरे भनिदिनुहोस्।
हुन्छ गएको बहिनी,
हुन्छ हुन्छ, होइन आउनुहुन्छ भन्नुहुँदै थियो कि ए पानी लाउनु जानुभएको हौ।
हुन्छ हजुर। ए हजुर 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 हुन्छ बस्नुहोस् है।
त्यहाँ अलिअलि सब्जी छ, टाढोमा छ त पल्लो बारी। हुन्छ।
ल साथी हो, हामी चाहिँ के भन्छ छुर्पी लिएर आयौँ है। यहाँ चाहिँ छुर्पी पाउँछ, केबी डायरी भनेर भनिन्छ साङ्सेमा, साङ्से अप्पर युक्दामा। र आज अङ्कलसँग चाहिँ भेट भएन, उहाँ चाहिँ बारीमा जानुभएछ।
घर घर नर्क।
सो हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ र तपाईँहरूलाई अलिकति मैले देखाइदिएँ। अन्त छुर्पी एकदमै राम्रो खालको छुर्पी यहाँ पाइन्छ होइन, त्यति हो कुरा चाहिँ। यो बाटो भएर चाहिँ तपाईँहरू तारखोला जान सक्नुहुन्छ, अथवा तारखोलाबाट आएर यस्तो बाटो भएर पर साङ्से फाटक निक्लिन्छ है कालिम्पोङ जानलाई अथवा पेदुङबाट आउनलाई। र अङ्कलको केबी डायरीमा तपाईँहरू पनि आउन सक्नुहुन्छ छुर्पी लिनको लागि। एकदमै गुणस्तरीय दामी खालको छुर्पी पाउन सक्छौँ। हेर्नु न के दामी हो जग्गा, माथि हेर्नु हिमाल,